सामान लगाएर भरि चाहिँ के को चोर्न जानु। त्यसको दम भएको भए मेरो सामान छोरा लगाएर राख्ने सामान, मेरो एउटा रुम फुल रुम भरेको सामान तेरो दम छ भने दिएन, छ दिएन, के नाटक गर्छस्?
आउनु आउनु रूपा दिदी माथि।
ब्ल्याङ्केट कसलाई लगाएर दिइसकेको थिएँ? त्यो ब्ल्याङ्केट मैले भिडियो दिइसकेँ। ए बडै भेनाले के गर्नु भएको होइन है, कसम खाएन, कसम गर्दैछन् भने त म जबरजस्ती राख्दिनँ, गरेर त भन्ने त त्यो जबरजस्ती राख्नु हुँदैन ल। तर फोन चाहिँ गर्दैन भन्ने मलाई विश्वास लाग्छ। म्यासेज देखा भन्नु न, म्यासेज भिडियो कल गरेको भए।
होइन, फोनै गरे पनि मैले चाहिँ के भन्नु भोलि मैले गल्ती गरेँ सरी भन्नु फोन गर्नु पऱ्यो।
के थाहा अब गरेन, राम्रोसँग सोध भेनालाई। अहिले छैन भन्छन्, कसम खाएका हुन् छोरी, कसम खान त्यो कसम दिएर मेसेज देखेँ भने त म बाटो लगाइहाल्छु नि। अब म यत्रो स्वास्नी बनाएर बेइज्जत गरेर राख्ने अनि अर्कालाई फोन मेसेज गरेर गऱ्यो भने त छोडिदिइहाल्छु नि म, किन राख्नु? गरेको हो कुमार दाइले रे।
हाँस्छ भाइ यिनीहरू त हत्तेरिका।
सोधे सोधे गरे 2000 ले छ्या।
ए के भने केटकेटी हो दर्शन हजुर,
अब ज्वाइँ साहबले बोल्नै पर्यो। नमस्कार हजुर,
के छ खबर?
ठिकै छ, बाँचेको छु ज्वाइँ साहब।
2000 हेरे खान भनिदियो। अब त्यहाँ भनिरह
के सोधे केटकेटी हो तिमीहरूले तपाईँहरूले?
भिडियो कल गऱ्यो रे, मेसेज गऱ्यो रे, अझै मेसेज गर्दै
मैले चाहिँ फोन चाहिँ किन गर्नु, के कारणले गर्नु भन्नुहोस् त? एउटा फोन गर्ने केही कारण हुनु पऱ्यो होइन, कि मैले चाहिँ के हिजोको दिनमा मैले गल्ती गरेर हिँडेको भए मैले फोन गर्नु पऱ्यो सरी भन्नको लागि होइन? के कसो बिन्दाजी?
ज्वाइँ साहब यो त एकदमै ध्रुव सत्य कुरा हो, युनिभर्सल ट्रुथ भन्छ अङ्ग्रेजीबाट, वास्तविक कुरा।
मैले घरमा हुँदा हुँदै मैले सबै के अरे हरेक कुरा गर्दा गर्दै म भौतारिएको भए, ल मैले गल्ती गरेको भए मैले सरी भन्नलाई फोन गर्नुपर्ने, न त के आधारले फोन गर्नु? दारू बोलेको होला नि, दारू खाँदैन मैले।
ज्वाइँ साहबले पनि भन्छ बहिनी भएपछि ज्वाइँ साहब पऱ्यो भने त लाठी, बुवाई लाठी के जेठ सासु भन्ने
हजुर
मान्छेहरूको ज्वाइँ साहब रे पो भन्छन्। अब बहिनी भनेपछि ज्वाइँ साहब भन्नु पऱ्यो नि त मैले, अब जेठ सासु भन्ने कुरो भएन।
यो को हो यो लोटस भन्ने सार्गे ठुलो भएर भाइ तिम्रो त जातै छैन भाइ, जात नभएको मान्छे नबोल न प्लिज यार। के कसो दाजु होइन,
हो, आफ्नो होइन, आफ्नो इमान्दारी पर्सनालिटी हुन पऱ्यो ज्वाइँ साहब, सही हो। जसले बोल्छ उसको परिचय खुल्न पऱ्यो।
परिचय खोल्नुपर्छ, परिचय खोलेपछि बल्ल अर्कालाई कमेन्ट गर्नलाई, डोमिनेट गर्नलाई ओके भन्ने हुन्छ। तपाईँकोमा जात थर केही छैन, तपाईँ लोटस भनेर आएर भुक्न यो राम्रो कुरा हो।
झारफुक गरिदिनु पऱ्यो चामल लिएर।
कमसेकम अलिकति इन्सान बन्नुपर्छ मान्छे भएपछि। म मान्छे यो मान्छे हो भन्ने अलिकति हुनुपर्छ।
एकचोटि दारू खाएर बोल्यो भनेर बोल्यो भन्ने बनाउँदो रहेछ, न दारू खानु बिचरा।
को हो यो सबै फेरि यो नमुनाहरू, यो के अरे यो फेक आइडीहरू है, कति ब्लक गर्नु तिमीहरूलाई?
फेकाइडीहरू
मैले त सबले ब्लक हान्नुहोस्, सबले ब्लक हान्नु यस ब्लकहरूलाई, यो काम छैन नि।
आइडी बिग्रिन्छ धेरै, ब्लक पनि हान्नु हुँदैन।
फेकाइडी सब खाने मुटु
टिकटकमा जम्मा चारजना बाइक भेट भयो भने त ठिकै हो, भेट नभयो भने त टिकटकका जन्ती नमलामी होइन। यदि भयो भने जम्मा चारजना साथी राम्रो साथी बनायो भने भोलि मरेर जाँदा नि काँध हाल्ने चारजना चाहिन्छ, त्यहाँभन्दा बरु चाहिँदैन भाइ।
सही हो त्यो त।
यो मैले भने है,
होइन, त्यो सही कुरा हो ज्वाइँ साहब। राम्रो मान्छे हुनु पनि एकजना पनि काफी छ कि
मैले हेर्नु एक रातिमा मैले भगवान्को कसम मैले झुट बोले होइन हेर्नुहोस् दाजु, मैले एक रातिमा 36 रियाल यानि 1.5 लाख रुपियाँको गिफ्ट हानेको मान्छे
हो नि।
त्यसको हप्ता दिनमा आएर त आम्मै दुस्नो गाली मलाई त यार।
फिर्ता माग्नु न त्यो चोथानीलाई
मान्छेको रङ बदल्नको टाइमै लाग्दो रहेछ।
फिर्ता। दीपिका भुजेल पैसा फिर्ता ले, पैसा फिर्ता ले।
तर नबोला, छोडो छोडो छोडो।
1.5 लाख गिफ्ट हानेको तँलाई 1.5 लाख।
एक रातिमा 3600 कतारी रियल
एक दिनमा एक रातमा
एक रातिमा मात्रै कति त्यही आधी घन्टा एक घन्टाको अन्तरमा रक्सी लाँदै तोदिनँ है। जहिले रोइबस्ने रोइबस्ने रोइबस्ने, मैले खुसी गराउन हँसाउनको लागि घरि के हानिदिएको छ घरि घोडा, ओ my God, कुकुरलाई के भन्दा मन साथी हो।
धेरै हान्नु भयो भने त्यो त एकचोटिमा।
अहिले ठिक्क भएको छ मैले अहिले कसैलाई पनि एक सुको पनि मैले के उस गर्दिनँ। अहिले कतै कतै गएर यसो दुःख पायो भने तिनीहरूलाई हान्छु।
दुःख एकदम के अरे अपाइजो छन् भने त्यतापट्टि गएर यसो सपोर्टको लागि गरिदिन्छु। मतलब अब यस्तो मागेर यो के हो, के भन्छ अरे, यो टिकटकमा इमोसनल ब्ल्याकमेलरलाई त मैले हान्दिनँ त। ल केटाकेटी, अब सबैले के अरे किन फोन गरे हो भनेर भन्न खोज्नु भएको रहेछ। ल के हार्ने, फोन गरिदियो त के हार्ने, तपाईँलाई केही चासो भयो, केही टाउको दुखो, कि ज्वरो आयो?
होइन, सम्बन्धित मान्छे चासो हुनु बाहिर मान्छे चासो हुँदो रहेछ यिनीहरूलाई।
बाहिरको मान्छेलाई चासो भयो।
मलाई चासो भयो, सम्बन्धित होइन, मलाई चासो भयो। फोन गरेर झन् त त्यहाँ रेकर्ड मेसेज आयो भने त 2 मिनट पनि लाग्दैन।
होइन, मैले फोन चाहिँ किन गर्नु भनेको
त्यही त अब सब भनिरहेको छु, बकाइदा भनिरहेको छु त्यहाँ सुन्नु न, मैले रेकर्ड म तपाईँलाई
बिन्दासको घर कता अरे? म मेरो घरै छैन, म सुकुम्बासी हो, घरै छैन मेरो त।
मान्छेको
म पठाइदिन्छु पढ्नु।
भूमि राणा के गर्नु, मन पराएको छ।
आफैले गरिहोली, आफैले गरे कि उहाँ रमाकोमा जाँदा आफैले गरेको बरु मेसेज छ हामीसँग। होइन होइन, फोन त मेसेज गर्दैन, थाहा हुँदैन, विश्वास लाग्दैन। अरू कुराको बरु विश्वास गरेँ नि नगरे नि यो कुरामा चाहिँ विश्वास गर्छु। त्यतिसम्म चाहिँ गर्दैन भने जे पनि बोल्छ, जे नि भन्छ।
सबैले फलो गर्छ। 7:35मा भोलि काण्ड सो हुन्छ। एकदम चिनेको मान्छे हो, सब दङ्ग पर्छ।
तिमीले फोन गरेको त, मेसेज गरेको त भन्दै थियो त मलाई रेकर्ड के थाहा उता अन्त गरेर गऱ्यौ कि
अन्त पनि बोलिरहेछ फेरि
अनि डिलिट हुन्छ,
हेरौँ न, डिलिट गरेर थाहा पाइहाल्छ त्यहाँ।
कसलाई थाहा हुन्छ, म त निन्द्रा नआउँदैन।
ब्लक गरेर कहिले हो, अनब्लक गरेर कहिले हो, त्यो थाहा पाइहाल्छ।
अनुहार सहितको काण्ड छ, अनुहार पुरै आएको छ।
ए भन्दैछु त्यसो छोरोले मेरो
त्यहाँ मैले त्यो डिलिट नगरेको भोलि आवश्यकता पर्ला भनेर कहिले हो, कहिले हो मैले त
होइन होइन भिडियो कल गरेको अरे।
भिडियो कल पनि त्यसै मन पर्छ। कहाँ हो, केबाट हो, कहाँ छ त्यो
त्यो त देखा मैले 2 मिनटमा छोडिदिन्छु भनेको क्या। कसम म्यासेज र भिडियो कल गरेको रहेछ भने 2 मिनटमा छोडिदिन्छु ल। यहीँ तँसँग लाइभ बस्दा बस्दै देखा न, देखा, तेरो दम छ भने देखा भनेको, देखा भनेको क्या मैले।
प्रमाण त हुनु पऱ्यो, देखाउनु पऱ्यो। सही हो,
देखा न तैँले कुकुरले नपत्याउने कुरा।
कसले भन्यो के हो, तर प्रमाण त हुनु पऱ्यो है गाइजहरू। जहाँ पनि प्रमाणै खोज्छ, कसैले कसैलाई मुद्दा हाल्यो प्रमाणै खोज्छ, बिना प्रमाण केही हुँदैन।
उयो
अब प्रधानमन्त्री के अरे प्रमाण भयो भने मन्त्रीले चाहिँ पद छोड्नुपर्छ, गृहमन्त्री चाहिँ पद
अनि अरू कुनैमा नि
छोडेन, सुदन गुरुङले पद छोडेन। प्रमाण हुनु पऱ्यो, प्रमाण।
भन्दैछ के थाहा त मलाई? मैले यहाँ त्यसले भन्दैछ त सुनाइदिउँ।
अनि कतार आएर त्यो लेखेर नदिए त के हो के हो होइन,
अनि त भन्दैछ त
तर के अरे कतार आएर त्यति गरिसकेपछि भयो।
कसलाई गर्नु भएको भेनाले फोन रे?
भैँसीलाई भैँसीलाई खासेलाई गरे अरे भनेर भन्दैछ त्यहाँ। म्यासेज मात्रै भेटा नि 2 मिनट।
रूपा आमालाई चोर्नी मेरो घर पसेकी हो भन्दैछ।
मेरै सामान लगाएर भरे चाहिँ के को चोर्न जानु, त्यसको दम भएको भए मेरो सामान छोरा लगाएर राख्ने सामान, मेरो एउटा रुम फुल रुम भरेको सामान तेरो दम छ भने दिएन, छ दिएन, के नाटक गर्छस्?
आउनु आउनु रूपा दिदी माथि।
ब्ल्याङ्केट कसलाई लगाएर दिइसकेको थिएँ त्यो ब्ल्याङ्केट मैले भिडियो दिइसकेँ। ए बडै भेनाले के गर्नु भएको होइन है, कसम खाएन, कसम गर्दैछन् भने त म जबरजस्ती राख्दिनँ, गरेर त भन्ने त त्यो जबरजस्ती राख्नु हुँदैन क्या। तर फोन चाहिँ गर्दैन भन्ने मलाई विश्वास लाग्छ। होइन म्यासेज देखा भन्नु न, म्यासेज भिडियो कल गरेको भए
होइन, फोनै गरे पनि मैले चाहिँ के भन्नु भोलि मैले गल्ती गरेँ सरी भन्नु फोन गर्नु पऱ्यो।
के थाहा अब गरेन, राम्रोसँग सोध भेनालाई। अहिले छैन भन्छन्, कसम खाएका हुन् छोरी, कसम खान त्यो कसम दिएर मेसेज देखेँ भने त म बाटो लगाइहाल्छु नि। अब म यत्रो स्वास्नी बनाएर बेइज्जत गरेर राख्ने अनि अर्कालाई फोन मेसेज गरेर गऱ्यो भने त छोडिदिइहाल्छु नि म, किन राख्नु?
गरेको हो कुमार दाइले रे। त्यही त प्रमाण लिएर आउनु, मलाई मेसेज गर त, मलाई पठाउ त। अरूको पुई खोज्ने नै अरूको पुई हो नि, के गर्नु? खोज्ने नै अरूको। छैन होइन, ठोक्नुपर्छ भेनालाई, छोड्ने होइन। म्यासेज नदेखि पूर्व नदेखि कसरी ठोक्नु? कहिले ठोक्नु? त्यही होइन, त्यस्तो चाहिँ गर्दैन।
Thank you.
रहेछ भने त छोडिदिन्छु क्या मोटो। भेना यहाँ हुनुहुन्छ, त्यसले त ठोक्दा देखाउँदैन थियो। त्यसको बानी छैन मलाई। बिन्दास अरे।
हजुर।
फेकाइदियो बा, यहीँ जाऊ बाबु। खोइ भेना। थिएन भनेर यत्रो भ्युजको अगाडि रे। के हो रे?
च्याटिङ गर्दै हो।
सबलाई म्युट ब्लक हान्दै मुटु।
अब ब्लक लिस्टमा पनि कति हजारजना भइसक्यो होला तिम्रो यार।
हजार, यसमा त 20-25 हजार छन्।
त्यत्रो भइसक्यो ब्लकै? आमामा यार, 20,000 ब्लक हान्यो भने ब्लक नहान्यो भने त 4-5 हजार भ्युवर चाहिँ हुँदो रहेछ।
फेके भाग भाइ हो भन्दैछ क्या, भन त, त्यही त देखा भन न यार, देखा भन।
अरे भनेर भनेर मान्छे प्रमाण खोज्छ क्या, प्रमाण प्रमाण, प्रुफ चाहियो।
मुखले बोलेर हुन्छ त? मेसेज गर्यो भनेर मुखले बोलेर हुन्छ? मुखले बोलेर हुँदैन।
ल उदाहरणको लागि अहिले मैले भूमि राणालाई काली मेरो प्यारी पुपुली।